सबैलाई नमस्कार। म अर्जुन भुसाल, म पूर्वी नेपाल झापा दमक आइपुगेको छु। दमक आइपुग्दै गर्दा कमल गाउँपालिकाबाट सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आमा मलाई भेट्न आउनु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा हराएको पीडा बोकेर सन्तान भेटिने आशामा उहाँ मलाई भेट्न आउनु भएको छ। पूर्व यही यात्रामा छौँ। धेरै मान्छेहरू भेट्ने, धेरैका परिवार खोजीको अभियानकै क्रममा हामी यहाँ आएका हौँ। हजुर नमस्कार। हजुरको शुभ नाम?
मेरो गङ्गादेवी फुयाल हो।
गङ्गादेवी फुयाल। हजुरहरूको बसाई कमल गाउँपालिका?
पहिले 1 हो, अहिले 5 हो।
कमल गाउँपालिका पहिला 1 अहिले 5। छोराको नाम के थियो?
खगेन्द्र फुयाल।
खगेन्द्र फुयाल। कति वर्षको हुनुहुन्थ्यो?
22 वर्षको थियो होला घर छोड।
हराउँदा 22 वर्ष। अहिले कति वर्ष भयो हराएको?
7 वर्ष भयो।
7 वर्ष। 12 5 27 29 वर्षको हुनुभयो। केही अत्तो पत्तो छैन?
छैन छैन, कहाँ गाउँबाटै बिहान 11 बजेको थियो होला घरबाट हिँडेको।
हराएको यही गाउँबाटै? त्यस्तो केही भन्नुभएको थियो यस्तो म यस्तो उस्तो केही?
केही भनेको थिएन। म घाँस काट्न गएकी थिएँ, घाँसबाट आएँ अनि खाना खाने बेला भएको, नानी खाना खाउँ है भन्दा भन्दै फुत्त हिँडेको। अब साथीभाइसँग गयो होला भन्ने हो, आएन आएन, जस्तो एक सरो एउटा भेषहरू अनि जिनिसको कालो प्यान्ट लगाएर निस्केको छोरो छैन।
बुवाको नाम के थियो?
प्रभुराम फुयाल।
प्रभुराम फुयाल। बिहा भएको छोराको?
छैन छैन।
छैन। अरू दाजुभाइ छोराहरू?
जेठो छ, बिहे भएको छैन जेठाको, जगदीश फुयाल।
जेठोको नाम के हो? जगदीश। केही भन्न चाहनुहुन्छ, केही भन्नुहुन्छ छोरालाई यदि कहीँ भएको भए?
जहाँ भए पनि घर सम्झेर आमा सम्झेर आओस्। अब अहिलेको जमानामा मोबाइल नचलाउने छैन। अब उसलाई यदि गाह्रो साह्रो भए पनि साथीभाइसँग छ भने त कसैको मोबाइलबाट पनि त फोन गर्न सक्थ्यो। मेरो नम्बर उसलाई पहिले मुखैमा कण्ठ थियो, त्यही नम्बर मैले फेरेको छैन, त्यही बोकिराखेकी छु। अब बोल्न नजान्ने पनि होइन, बाठे हो मान्छे। अनि अब हेराउने कोराउने सबै गरियो। नेपालमा छैन, इन्डियामा छ चाहिँ भन्छन्, तर अब कहाँ छ के छ अत्तो पत्तो छैन।
के अत्तो पत्तो छैन?
अब साथीभाइ आउँछन्, उसका साथी देखेपछि आफूलाई आँसु आउँछ। के गर्नु?
नाम के भन्नुभयो? के फुयाल छोराको?
खगेन्द्र फुयाल।
खगेन्द्र फुयाल। केही भन्नुहुन्छ छोरालाई? केही अझै केही भन्न मन छ? नरुनुहोस् न, म छु त।
जहाँ भए पनि आओस्, यदि केही भयो भने पनि सबैले अब सुन्ने मान्छेले फल्ना ठाउँ छ भनिदिनु। साथीभाइ अब प्रत्येक उसलाई चिन्नेलाई म कतिलाई सोधेँ, तर कसैले यस्तो यता थियो यसो भन्दै थियो भनेर कसैले भनेका छैनन्।
एकदमै खगेन्द्र फुयाल सम्पर्क बिनु भएको यतिका वर्ष हो। आमा धेरै बोल्न सक्नुहुन्न, उहाँका भनाइका आशयले पनि म बुझ्न सक्छु एउटा आमालाई सन्तान कस्तो चिज हो। म पनि त छोरीको बुवा हुँ, मलाई थाहा छ नि त आफ्नो सन्तान कति महत्त्व हुन्छ, कस्तो हुन्छ भन्ने कुरा। सबैका लागि उयो हो, मेरा लागि पनि, मेरा बाबाआमाका लागि पनि म उत्तिकै प्रिय हो। त्यस कारण सबैका लागि सन्तान प्रिय हो। संसारमा त्यो चिज उहाँहरू जो बाबाआमा संसारमा अरूले प्रगति चाहन्छन्, राम्रो चाहन्छन् कि चाहन्छन् थाहा छैन, तर बाआमाले कहिले पनि सन्तानको नराम्रो होस् भन्ने चाहनुहुन्न। त्यस कारण बाआमा बाआमा हो। त्यस कारण उहाँको मनभित्र धेरै कुराहरू छ, म बुझ्छु, त्यो पीडा बुझ्छु, त्यो मनभित्रको आँसु बुझ्छु। त्यही आँसु बुझेर झापा आएको हुँ। धेरैका यस्तै आँसु छन्। चितवनसम्म मलाई भेट्न जान गाह्रो होला, कतिको खर्च नहोला, बाटे खर्च पनि त नहुने घर छ, मलाई थाहा छ त। त्यस कारण त्यही बुझेर आएको हुँ। म आग्रह गर्छु सबैले प्रयास गरौँ। म उहाँलाई पनि आग्रह गर्छु, जहाँ हुनुहुन्छ यदि तपाईँ त मानसिक रूपमा बिरामी पनि होइन्छ, आफ्नै स्वरले हिँड्नु हो, आमा चिन्नुहुन्छ, परिवार चिन्नुहुन्छ, आफ्नो गाउँ चिन्नुहुन्छ, यो उमेरमा यसरी सम्पर्कविहीन नभइदिनुहोस्। जीवनको एउटा बिन्दुमा गएर पछुतो हुन्छ, पीडा हुन्छ। जीवनमा मैले एक चिज गल्ती गरेँ, घर छोड्नु मेरो गल्ती भयो भन्ने हुनसक्छ, तर कर्मका हिसाबले, कामका हिसाबले घर छोड्नै पर्छ, कहीँ जानुभयो होला, तर परिवारसँग सम्पर्कमा आइदिनुहोस्। आउनै पर्छ भन्ने छैन, आमा म यहाँ छु, म ठिक छु भनेर बेला बेलामा फोन गरिदिए पनि पुग्छ। बरु वर्षमा एकचोटि गरिदिनुहोस्, तर आमालाई फोन गरिदिनु भयो भने आमाको मनले शान्ति पाउँछ। त्यस कारण यो मान्छे सबैसम्म पुगोस्। कहीँ घर जम गरेर परिवार बनाएर बस्नु भएको छ भने पनि आउनुहोस्, केही बिग्रिँदैन। यो जात त्यो जात भन्ने चलन थियो संसार, अब कम कम भइसकेको छ, त्यस्तो पनि छैन, पहिला त्यस्तो पनि हुनसक्छ। र कसैले उहाँलाई देख्नु भएको छ भने खबर गरिदिएर एउटा मानवताको कर्म गरिदिनुहोस्। सबै जुटौँ।
युवा साथीहरू पछिल्लो समय पनि धेरै हराएका छन्। अहिले पनि दिनदिनै मलाई आज पनि धेरै फोन आएको छ, 40 वर्षको मान्छे हरायो, 35 वर्षको मान्छे हरायो, 25 वर्षको मान्छे हरायो, हिजोदेखि हिँड्यो, 5 दिन भयो हिँडेको भन्ने छ। यो पछिल्लो समयको वितृष्णा, पारिवारिक द्वन्द्वका कारणले पनि धेरै घटनाहरू घटेका छन्। त्यसमा सबैले आफ्नो परिवार जोगाउँ। परिवार पहिलो मन्दिर हो, मन्दिर धाउनु पर्दैन, पहिला घरको आफ्नो मन्दिरलाई जोगाउनुहोस्। मन्दिरलाई राम्रो बनाउनु भयो भने कुनै मठ मन्दिर जानु पर्दैन मेरो बुझाइ। त्यस कारण आफ्नो परिवारलाई राम्रो बनाउन आग्रह गर्छु। तपाईँ जहाँ हुनुहुन्छ, आमा खोज्न आउनु भएको छ, अब धेरै वर्ष भयो, धेरै समय भयो, घर सम्झेर आइदिनु होला। हाम्रा नम्बरहरू 9855054341, 9801564807, 98514941 मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।